हेलो फ्युचर इन्जिनियर डक्टरहरू, स्वागत छ तपाईहरुलाई you think क्रेजीमा। सो आज चाहिँ लेक्चर 2 हो प्रपर्टिज अफ ट्रायंगलको। ओके, लेक्चर फर्स्ट हेर्नु भएको छैन भने पहिला लेक्चर फर्स्ट हेर्नुस्, त्यसपछि सेकेन्डमा झर्नुस्। ओके, ल अब कहाँबाट हेर्दै हुनुहुन्छ सबैलाई थाहा नै होला, You Think Crazy entrance preparation प्लेटफर्मबाट हेर्दै हुनुहुन्छ। यो प्लेटफर्म चाहिँ बेसिकली इन्ट्रान्सको लागि धुवाधार प्लेटफर्म हो। ओके, तर हामीले चाहिँ एनइबी ब्याच 2080 र 81 को लागि चाहिँ मैले एउटा पुरै हैन यो कम्प्लिट सल्युसन गर्दैछु तपाईहरुको बेसिक म्याथम्याटको प्लस कम्प्लिट यो सेट बुकहरू छ नि, यसको पुरै सल्युसनहरू पर्फेक्टली म भिडियो बनाएर अपलोड गर्दैछु। ओके, सो सबै भिडियो पाउनु छ भने तपाईहरुले यसलाई किन्न पनि सक्नुहुन्छ, बाई गर्न सक्नुहुन्छ। ओके, हरेक च्याप्टरको हरेक टपिकको। ओके, सो आज चाहिँ म के भन्दैछु तपाईहरुलाई, take 6 marks in your pocket। यो टपिक जुन ट्रिग्नोमेट्री छ, यो 6 मार्क्सको, तपाई यो खल्तीमा हाल्दैन भने मेरो नाम चेन्ज गरिदिनुहोस्, ठिक छ। ल सो स्टार्ट गरौँ। ओके, सो लेक्चर 2 हो र प्रपर्टिज अफ ट्रायंगलको। सो यो लेक्चरमा चाहिँ हामी के पढाउँछौँ, आज म के पढाउँछु भनेपछि म सिधा कुरा भन्छु। ल हेर, यति धेरै लहरू थियो हैन, sine law, cos law, tangent law, projection law, half angle law, area of triangle हैन। सो यो सबैको केही न केही फर्मुलाजहरू हुन्छ के, केही न केही, ए यहाँ ध्यान देऊ सबैजना, केही न केही फर्मुलाजहरू हुन्छ। त्यो फर्मुलाज यदि तिमीले पढ्यौ भने सिद्धियो के, यो टपिकको 90% दुःख दर्द कहानीहरू फिनिस्ड भयो है। मैले त अघि अस्ति फर्स्ट लेक्चरमा यसको ल सिकाएको थिएँ, यसको प्रुफ सिकाएको थिएँ, सबैको प्रुफ इम्पोर्टेन्ट छ है, सबैको त छैन, एक दुईटाको इम्पोर्टेन्ट छ। त्यो प्रुफहरू म पछि पछि पनि पढाउला, नेक्स्ट नेक्स्ट पार्टमा आउँछ। तर अहिले चाहिँ म के गर्छु, यो सबैको 1 देखि 6 सम्मको सबैको फर्मुला 1 बाई 1 लेखाउँछु र एउटा कुरा यहीँ घोकाइदिन्छु। के बोलेर मैले यहीँ घोकाइदिन्छु। सो तिमीले घोक्न जानु पर्दैन। सबैले भन्छ नि फर्मुला लेख घोक, घोक्नु पर्दैन, रोहन दाई यहीँ छँदैछ त, रोहन दाईले यहीँ घोकाइदिन्छ, प्रमिस, पक्कावाला प्रमिस। ल यहाँ हेर, अब let's start. So all formula त फर्स्टमा तिमीहरूलाई थाहा नै छ साइन फर्मुला, साइन ल है, लेख्दै जाऊ। 1 नम्बरमा the sine laws formula, sine laws formula थाहा छ है सबैलाई, मैले भन्नुपर्छ? I think कि मैले भन्नु पर्दैन। के हो फर्मुला ल भन त सबैजना। In any triangle एबिसीमा के हुन्छ तिमीलाई थाहा नै छ है, के हुन्छ भन त, A by sine A equal to B by sine B equal to C by sine C equal to 2R, यसरी पनि हुनसक्छ। ओके, सो यो तिम्रो एउटा मिठो फर्मुला भयो साइन लको, ठिक छ। सो एउटा मात्र फर्मुला छ साइन लमा, धेरै फर्मुला छैन। यो आर भनेको के हो थाहा छ सबैजना भन त, आर भनेको के हो? रेडियस अफ सर्कमफेरेन्स वा सर्कम सर्कल। ल लेख त, यो के हो, आर भनेको के हो, यहाँ लेखाइदिन्छु म। R is the radius of circumcircle, ध्यान देऊ है, ठिक छ। यो आर भनेको त्यो हो। ओके, बाँकी कुरा त तिमीलाई थाहा नै छ है, यो साइन ल तिमीले प्रुफ पनि गरेको थियौ यो कुरो है। ल सेकेन्ड ल के हो, यति फर्मुला थियो है। अब सेकेन्ड ल के हो, कोसाइन ल, कोसाइन ल the ए सबैजना फर्मुला लेख, COSINE cosine laws. So the cosine लमा चाहिँ के के फर्मुलाहरू छ यहाँ ध्यान देऊ है। सो सिम्पल छ, तिमीले तिनवटा formula, cos A cos B A लेख, म जसरी लेख्दैछु त्यसरी नै कस सी फर्मुला ध्यान दिएर याद गर, बाँकी सबै हिसाब म सिकाउँछु, बेसिक म्याथको एक एक हिसाब सिकाइदिन्छु, टेन्सनै नलेऊ है। प्लस तिम्रो त्यो इक्जाममा सोध्ने क्वेसन पनि गराइदिन्छु। सो तिमी ढुक्कै बस के, तिमी you think crazy हेर्दैछौ के, त्यो पनि रोहन सरको क्लास हेर्दैछौ, तिमीलाई प्रब्लम आउनै सक्दैन, ठिक छ। ल पहिला मैले जे जे भन्छु त्यो मेरो कुरा मान्दै जाऊ। कस ए को फर्मुला चाहिँ के हुन्छ, सिधा कुरा है, यहाँ ए छ भने सिम्पल छ कुरा छ, B square plus C square minus A square जे यहाँ छ र तल बी र सी, बी र सी सिधो, यही फर्मुला हो, 2 बी र सी, यही तिम्रो फर्मुला हो। मेरो कुरा बुझ्यौ? हेर कसरी याद गर्ने है, पहिला पहिला लेखिहाल सबै। ल यसको लेख त, अब यो बी छ त, बी छ भने सिम्पल चाहिँ याद राख्ने, यहाँ ए स्क्वायर प्लस बी के अरे C square minus B square भइहाल्छ के, डिभाइड बाई 2 एसी, ठिक छ। ल त्यसै गरी यहाँ सी छ भने A square plus B square minus C square divide by 2 AB, सबै स्मल हुन्छ कि। यहाँ जुन एङ्गल हुन्छ नि हेर न, यो ए वाला एङ्गल छ भने स्मल ए माइनस गरिदिने कि, ठिक छ। अनि यो जुन तल यो माथि माथि लेखेको छौँ त्यही तल लेख्ने कि, सिधो। हेर न सबैमा त्यस्तै छ। जसरी यहाँ बी हुँदाखेरि माइनस बी गरेको छौँ, बाँकी यो एसी छ र एसी यहाँ लेखिदिएको छौँ है। त्यसै गरी सी हुँदाखेरि सी माइनस गरेको छौँ र एबी हुन्छ, तिमीलाई थाहा नै छ होइन, र एबी तल आइहाल्छ।
कुरा बुझ्यौ? सो यसरी फर्मुला तिमीहरूले याद राख्न सक्छौ दिमागमा। सिम्पल छ है, सिम्पल आयो, अलि अलि सिम्पल आयो। यो फर्मुला तिमीले याद राख्नै पर्छ, यो त तिमीलाई आउनै पर्छ। यो तिमीलाई आएन भने तिमी एक स्टेप अगाडि बढ्न सक्दैनौ। तिमीलाई सिधा तिमीले युज गर्नुपर्छ साइन बीको फर्मुला लेख त डाइरेक्टली यो लेख्नुपर्छ। हामी लेख भन्दैन, तर तिमीलाई डाइरेक्टली क्वेसनमा आउँछ नि त। साइन बी आउने बित्तिकै तिम्रो दिमाग यो फर्मुलामाथि जानु पर्यो, ए यो साइन बीको यो पनि फर्मुला छ भनेर तिमीले युज गर्नु पर्यो। कुरा क्लियर छ? ओके, ल ल। अब त्यसपछि कोसाइन ल पछि तिमीहरूको कुन ल आउँछ रे? ल त्यसपछि तिमीहरूको प्रोजेक्सन ल आउँछ है। प्रोजेक्सन ल, ल 3 नम्बरमा प्रोजेक्सन ल। सो प्रोजेक्सन ल त बहुत इजी छ, सिम्पल छ कुरा छ। ए को फर्मुला हुन्छ, बी को फर्मुला हुन्छ, सी को फर्मुला हुन्छ, यही यसकै फर्मुला हुने हो कि। हेर ए बी र सी को फर्मुला लेखाउँदैछु तिमीलाई। ए कुनै ठाउँमा आयो भने तिम्रो दिमाग यहाँ पुग्नु पऱ्यो कि ए को फर्मुला एउटा थियो, बी को कुनै बी आयो भने सपोज बी आइरहेको छ क्वेसनमा, तिमीले क्वेसन सल्युसन गर्दैछौ, तिमीलाई केही पनि आइरहेको छैन भने त बी को फर्मुला छ त तिमी बीमा दिमाग पुग्नुपर्छ कि बीको एउटा यो पनि फर्मुला थियो भनेर तिम्रो दिमागमा आउनुपर्ने हुन्छ। ल सो ए को फर्मुला सिम्पल छ, C cos B plus B cos C, ठिक छ है। यो सबै साइड हो, यो सबै एङ्गल हो, थाहा छ नि है, एङ्गल हुन्छ, ठिटा हुन्छ त्यो है। ल त्यसै गरी बीकोले के हुन्छ? ल ठ्याक्कै यसलाई नै हेरेर लेख त तिमीहरू। यहाँ ए हुँदाखेरि सी र बीहरू काममा आइरहेछ, त बी हुँदाखेरि के हुन्छ? सी र ए काममा आउँछ। त तिमी के लेख्न सक्छौ? यहाँ बी हुँदाखेरि के लेख्न सक्छौ? सी कस भन, C cos A plus A cos C। ल अब सी छ त सी छ भने बी र एलाई काममा ल्याऊ, बी र एलाई टर्मलाई काममा ल्याऊ त के हुन्छ? सी छ भने के लेख्न सक्छु? What you can write है, A cos B plus B cos A, हैन? बुझ्यौ फर्मुलाको? हेर न फर्मुलाको तरिका हेर त, हेरिरहेको छौ है, एकदम कमन फर्मुला छ नि हैन। ए हुँदाखेरि कुनै पनि ठाउँमा ठुलो ए र सानो ए युज भएको छैन, यहाँ हेर छ छैन, हो त्यही हो के कम्बिनेसन हो, हेर न है। ल प्रोजेक्सनको पनि भयो। यो फर्मुलाहरू याद भयो भने मात्र सल्भ गर्न सक्छौ क्या कुनै हिसाबहरू। अब यो पार्टपछि म हिसाब सल्भ गर्न तरिका सिकाउँछु, नत्र भए यही पार्टमा म हिसाब पनि सिकाइदिन्छु एउटा एउटा, अनि फिल आउन थाल्छ तिमीहरूलाई। ल सो 3 को यो भयो है। अब 4 मा मैले के सिकाएको थिएँ, कुन ल रे? हाफ एङ्गल ल होइन, the half angle ल। हेर हाफ एङ्गल भनेको 1/2 के, हाफ भनेको 1/2 हुन्छ हैन। सो सिम्पल छ, साइन ए बाई 2 हैन, हाफ एङ्गल छ कि यो हाफ भनेको बुझ्दैनौ, ए को हाफ के हैन, ए को 1/2 भन्न खोजेको, अनि यसलाई कम्बिनेसन ए बाई 2 लेखेको कि कुरा बुझ्यौ। साइनको ए बाई 2 है, फेरि साइनकै हैन बी बाई 2, त्यसै गरी फेरि साइनकै सी बाई 2, यो हाफ एङ्गल फर्मुला। सो यो हाफ एङ्गल फर्मुला तिमीले कहीँ न कहीँ पढेको होला, वा पढेको छैनौ भने तिमीलाई केही न केही थाहा होला यसको बारेमा, वा थाहा छैन भने ठिक छ अहिले बताइदिइरहेको छु मैले है। सो तिमीहरूले बच्चाबाट तिमीले सपोज यो तिम्रो एउटा ट्रायङ्गल हुँदाखेरि, ए सुन ध्यान देऊ सबैजना, यो ट्रायङ्गल हुँदाखेरि यो ए एङ्गल छ, यो बी एङ्गल छ, सी हुन्छ, यो ए को ठ्याक्कै तल स्मल ए हुन्छ, बी को ठ्याक्कै तल के हुन्छ, बी को ठ्याक्कै सिधा के हुन्छ, बी हुन्छ, स्मल बी हुन्छ, सी को सी हुन्छ है, साइड हुन्छ। तिमीलाई थाहा छ यसको सपोज यसको पेरिमिटर निकाल, ल यो ट्रायङ्गलको पेरिमिटर निकाल्दा तिमी के गर्थ्यौ, perimeter equal to P equal to के गर्थ्यौ है, A plus B plus C गरिदिन्थ्यौ, यसको पेरिमिटर आउँथ्यो, यो प्लस यो प्लस यो गरिदिन्थ्यौ। जस्तै सपोज यसको भ्यालु 5 थियो, यसको भ्यालु 2 थियो, यसको भ्यालु 1 थियो भने 5 प्लस 2 प्लस 1 गरिदिन्थ्यौ, 5 प्लस 2 प्लस 1 गरिदिन्थ्यौ। सो यसको पेरिमिटर निस्किन्थ्यो हो। त एउटा यो कुरा, यो पी भनेको यो भयो, ओके। त्यसै गरी एस भनेको है सेमी पेरिमिटर भन्छ कि यसलाई के भन्छ अरे, semi perimeter, semi perimeter, semi perimeter, semi perimeter भनेको आधा के आधा। सो ए यसकै आधा के पी बाई 2 के, पी भनेको के हो, A plus B plus C by 2। त तिमीले दुईटा टर्म याद राख्ने, सेमी पेरिमिटरलाई के अरे, सेमी पेरिमिटरलाई एसले रिप्रेजेन्ट गरिन्छ, सेमी पेरिमिटरलाई केबाट रिप्रेजेन्ट गरिन्छ अरे, एसबाट रिप्रेजेन्ट गरिन्छ। र यसको फर्मुला यो हो, तिमीले बच्चामा हेरेको होला यो फर्मुला हजुर, ल हेरेको छैन मैले देखाइदिएँ, ओके। अब यसको फर्मुला लेख त। यसको फर्मुला साइन ए बाई 2 को फर्मुला के हुन्छ, साइन ए बाई 2 को फर्मुला के हुन्छ, सेमी पेरिमिटर माइनस बी र semi perimeter minus C divide by BC. कति इजी छ यो फर्मुला हेर त है। म यसलाई चाहिँ अलिकति पार्टेसन गरिदिइरहेको छु, तिमीहरूको फर्मुला मेचन आउँछ भनेर, ओके। ल।
अब यसको आफै लेख, अटोमेटिकली लेख त ल सबैजना। रुट अन्डर के हुन्छ? सेमी यहाँ ए हुँदा ए यहाँ हेर, यहाँ ए हुँदाखेरि यहाँ बी र सी आयो, यहाँ बी र सी आयो। त्यसै गरी यहाँ बी हुँदाखेरि के आउँछ दाइ? बी हुँदाखेरि ए आउँछ र सी आउँछ र ए र सी आउँछ। सक्छौ? सक्छौ? ल ल दाइ, ल सक्छु ल। अब यसको यहाँ सी हुँदाखेरि चाहिँ के हुन्छ फर्मुला भन त, तिमी आफै भनिदेऊ मलाई ल, अटोमेटिकली भन। यहाँ सी छ ल, यहाँ सी हुँदाखेरि के हुन्छ? सी हुँदाखेरि यहाँ सी नआउनुहोस्, ए हुन्छ दाइ, साइन माइनस बी हुन्छ र B into A into B हुन्छ। बुझेनौ? बुझ्यौ है? फर्मुला याद गर्ने तरिका सिकाउँदैछु बा, फर्मुला याद गर्ने, I am teaching you the method of how to learn the formulas है। यो याद राख्नु कुरा हो, तिमीले याद राखेनौ भने एक स्टेप अगाडि बढ्न गाह्रो भइहाल्छ। भले तिमीलाई याद छैन, तिमी कपीमा चाहिँ लेख है, मैले भनिदिएको छु, सिधा सा कुरा हो। ओके ल, त्यसै गरी कसको पनि हुन्छ, कसको पनि हुन्छ ल। सो कसको पनि half angle formula cos A by 2 equal to cos B by 2 equal to sine के अरे sorry cos C by 2 equal to। हेर अब यसको फर्मुला चाहिँ के हुन्छ त? सिम्पल छ कुरा हो, यसको पनि रुट अन्डरमै हुन्छ, यसको सबैमा रुट हुन्छ, सबैमा रुट हुन्छ है। हाफ आउने बित्तिकै सबैमा रुट, सधैँ रुट है, याद राख। अब S minus S by B by S, यहाँ ए सरी यहाँ ए छ भने, यहाँ ए छ भने यहाँ चाहिँ ए नै हुन्छ र तल बिसी हुन्छ। हेर यो अब चाहिँ कसवालामा चाहिँ यहाँ ए छ भने यहाँ स्मल एस हुन्छ र तल ए नलेखेर बिसी लेख्नु पर्यो। अब ठ्याक्कै ल अर्को भन त तिमी, बी छ भने यहाँ बी छ भने के हुन्छ? एस एस माइनस बी र यहाँ एसी हैन। ल यहाँ सी छ भने के हुन्छ? S S minus C small C, अनि त्यसै गरी यहाँ एसी थियो, बी हुँदाखेरि यहाँ के हुन्छ? सी हुँदाखेरि भन, आफै भन, सी नहोस् के होस्? ए र बी होस्, ए र बी होस्। कन्सेप्ट क्लियर छ है सबैजनाको? क्लियर छ? सिम्पल फर्मुला छ यो। एकचोटि लजिकली सोच, अनि एकचोटि लजिकली सोचेपछि तिमीलाई आफै अटोमेटिकली फर्मुला याद हुन थाल्छ कि यादै हुन थाल्छ। अहिले घोक्न प्रयास नगर, अहिले तिमीलाई फर्मुला छ, ए यसरी पो याद राख्ने भनेर बुझिराख है। ल अब टेनको पनि हाफ एङ्गल फर्मुला हुन्छ, टेनको हाफ एङ्गल 1/2 टेन, यसमा पनि रुट हुन्छ। ओके, टेनको 1/2, टेनको बी बाई टूको पनि हाफ। ओके, यो फर्मुला तिमीलाई याद छ भने नि एउटा कुरा याद राख, तिमी म्याक्सिमम हिसाबहरू दिमाग लगाई लगाई गर्न सक्छौ। के टेन ए बाई टू छ भने के लेख्छौ? सो टेन ए बाई टू छ भने साइन बाई ए नलेख्ने के, like B semi perimeter by C divide by, हेर हेर एकदमै सिम्पल छ, S by S minus A तल के यसरी के हेर ए छ भने अब यहाँ स्मल ए मात्र माइनस हुन्छ, बाँकी सबै ठाउँमा बी र सी हुन्छ। हेर सो ठ्याक्कै यही स्टाइलले लेख त ल, यही स्टाइलले तिमी लेख त बीवालाको फर्मुला। त बीवाला के छ? साइन बी छ भने यहाँ ए हुनु पर्यो, साइन बी छ भने सी हुनु पर्यो, divide by S minus S minus B हुनु पर्यो, खतम। अलि लोजिकली सोच न है। ल त्यसै गरी यहाँ पनि के हुनु पर्यो? एस। दाइ यो कसरी याद राख्ने? अरे भाइ मैले भने त यो आजको आज तिमी दिनभरि घोके पनि याद हुँदैन के, तिमी युज गर्दै जान्छौ भने आफै अटोमेटिकली आउन थाल्छ के। ल तिमीहरू याद नगर यसलाई, ठिक छ? तिमी खालि कपीमा लेखेर राख, म तिमीलाई हिसाब सिकाउँदाखेरि कपीमा त तिमी हेर्न सक्छौ नि, ए रोहन दाइले यो फर्मुला युज गर्यो भने ल म त्यही तरिकाले तिमीलाई सिकाउँछु। ल सो सी छ भने के लेख्ने? सी छ भने यहाँ ए लेख्छौ, यहाँ बी लेख्छौ र S minus S minus C यहाँ लेख्छौ, ठिक छ? मैले भनेको फर्मुला सबैले बुझ्यौ? ल अब चाहिँ कुन छ? अब चाहिँ हामीले साइन पनि पढ्यौँ, कस पनि पढ्यौँ, प्रोजेक्सन पनि पढ्यौँ र हाफ एङ्गल पनि पढ्यौँ। अब चाहिँ लास्ट अन्तिम है, होइन सेकेन्ड लास्ट है, टेन्जेन्ट। ल टेन्जेन्ट, ल यो 5 हो कि 4 हो, ल जति छ मिलाएर लेख। The tangent, ल TANGENT tangent. ल टेन्जेन्ट भनेको के हो? एकदमै सिम्पल छ, यो मस्ट युजवाला फर्मुला हो है, ठिक छ? मस्ट युज फर्मुला हो। सो ए नम्बरमा TAN tan, हेर tan B minus C by 2, एउटा यो भयो एउटा फर्मुला है, टेन्जेन्ट। ल है सुन, एकदमै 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 इजी छ यो फर्मुला। अब सिद्धियो है, अब छैन फर्मुलाहरू। C minus A by 2 equal to, र त्यसै गरी सी नम्बरमा टेन ए, यहाँ ध्यान देऊ सबैजना है, यसरी भयो। अब त्यसै गरी के हुन्छ, यहाँ ए बी माइनस सी छ, बी माइनस सी छ भने small b minus small c, small b plus small c, बस बात खत्तम। अनि ट्यान छ भने यहाँ कट ए बाई टू हुन्छ, खत्तम। ल, यहाँ सी माइनस ए छ भने small c minus a by c plus a, कति इजी हेर त, कट ए के अरे बी बाई टू, खत्तम खत्तम। यही हो फर्मुला भाइ, एकदम इजी छ। मैले भने अब ए माइनस बी छ भने small a minus small b by small a plus small b अनि कट सी माइनस टू, यही हो फर्मुला। सो यो थियो टेन्जेन्ट फर्मुला। हेर न कति इजी छ, तिम्रो दिमागमा अटोमेटिकली आउँछ क्या, तिमी टेन्सन नल्याउ न, भन्दैछु त। तिम्रो दिमागमा यो टेन्सनको किरा छ, हटाउ न। तिमी मेरो क्लास लिँदैछौ भाइ, तिमी मेरो क्लास लिँदैछौ। ल, अब एउटा लास्ट एरिया अफ है, एरिया भन्छ। सो एरियाको पनि लेखिहाल न, किन छोड्छौ र होइन। लास्टमा ल 6 नम्बरमा area, the area of triangle. अब यो फर्मुला तिमीले यति जानेपछि यो सबैको प्रुफहरू पनि म पढाउँछु, टेन्सन नल्याऊ है। तर यो टपिक इजी छ है, तिमीले जति गाह्रो मान्दैछौ, तिमी फर्स्ट टाइम पढ्दैछौ त्यही भएर तिमीलाई गाह्रो लागिरह होला होइन। यदि तिमीले लाइक क्लासमा पनि पढेको छौ र मेरो पनि क्लास लिएर पढ्दैछौ र अलिक भनेपछि तिमीलाई इजी लाग्न थाल्छ क्या, टेन्सन नल्याऊ। खालि यो फर्मुलाको खेल हो, हेर न। सो अब एरिया अफ ट्रायङ्गल त in any triangle ABC, कुनै पनि एउटा ट्रायङ्गल हामीले इमेजिन गरेको छौँ भने एरिया अफ ट्रायङ्गल फर्स्टमा एउटा फर्मुला एरिया अफ ट्रायङ्गलको के हुन्छ? एरिया अफ ट्रायङ्गलको एउटा फर्मुला फर्स्टमा A into B into C divide by 4R। R भनेको मैले अघि नै भनिसकेँ है, रेडियस है। ल, त्यसै गरी अर्को पनि एउटा फर्मुला छ, एरियाको अर्को पनि फर्मुला छ र यो तिमीले बच्चैदेखि यो फर्मुला पढेको छौ, थाहा छ? S bracket S minus A, S minus B र एस माइनस सी, याद छ? याद छ दाइ। ल, 10 क्लासमा पढेको फर्मुला है। ल, अर्को पनि एरियाको फर्मुला छ है, अर्को पनि एरियाको फर्मुला छ, सी नम्बरमा देऊ त्यसलाई। ल, so what you can write is area TAN tan A equal to ABC divide by, यो पख यो फर्मुला लास्टमा लेखाउँछु है, पहिला यो फर्मुला लेख। Area of triangle equal to 2R square sine A sine B र साइन सी। यही योभन्दा एक्स्ट्रा फर्मुला तिमीले युज गर्नु पर्दैन है। फेरि मैले यो पनि भनिदिएको छु, तिम्रो जति पनि हिसाब आओस् सधैँ यही फर्मुला युज गर्ने। एउटा यो भयो, अर्को पनि फर्मुला लेखिराख, काम त त्यति धेरै आउँदैन तर पनि कहिले कहिले आउन सक्छ। Area of triangle is equals to 1/4 root under 2b square c square plus 2c square a square plus 2a square b square minus a4 minus b4, b4 अनि माइनस c4। यो फर्मुला त कहिले पनि हेरेको छैन होला सायद, हैन? ठिक छ, यो खास गरी त्यति युजमा पनि आउँदैन। यो फर्मुलाको काम अरूले पनि गरिरहेको हुन्छ, तर यदि तिमीलाई यो फर्मुला आउँछ भने सिम्पल भइहाल्छ कुनै ठाउँमा गएर, ठिक छ। तर त्यति घोक्नै पर्दैन कि, don't worry, okay. त्यसै गरी तिमीले ल यति नै हो फर्मुलाजहरू, योभन्दा एक्स्ट्रा फर्मुलाजहरू छैन। अब यदि तिमीलाई यो फर्मुलाजहरू थाहा छ भने तिमी म्याक्सिमम हिसाब सल्भ गर्न सक्छौ इजिली, एकदम इजिली। तर कुनै कुनै हिसाबमा चाहिँ अलिकति मैले तिमीलाई पुस गरिदिनु पर्ने हुन्छ, सो टेन्सन नल्याऊ। सो मैले कुन कुन फर्मुला अहिले लेखाएको छु पहिला ध्यान देऊ सबैजना है। अब तिम्रो यो च्याप्टरै फिनिस भयो कि, हेर्दै जाऊ तिमीहरू। पहिला त साइन ल सिकाएँ, साइन ल सिकाएँ, ठिक छ है, साइन ल सिकाएँ है। साइन ल कोसाइन ल, कोसाइन लमा यहाँ ए हुन्थ्यो है, ए हुँदाखेरि के हुन्थ्यो, माइनस ए स्मल ए हुन्थ्यो कि, ठिक छ। ल बाँकी सबै कुरा यसरी हुन्थ्यो। कोसाइन लमा प्रब्लम हुँदैन, मस्ट युज फर्मुला। प्रोजेक्सन ल भनेको ए र बी र सीको लागि हो हैन, ठिक छ। यो पनि सिकाएको थिएँ। हाफ एङ्गल पनि मैले सिकाएको थिएँ, साइनको लागि, कसको लागि र ट्यानको लागि हुन्छ हाफ एङ्गल। र त्यसै गरी ट्यान्जेन्ट ल, ट्यान्जेन्ट ल त ए र बी र सी बहुत इजी थियो, याद नै छ हैन। यहाँ बिसी हुँदाखेरि यहाँ बी र सी माइनस सी गर्ने र बी प्लस सी गर्ने र कट सधैँ सेमै हुन्छ हैन। सो सेमै हो सबै कुरा, योमा पनि सेम, योमा पनि सेम हैन। त्यसै गरी एरिया अफ ट्रायङ्गलको दुई चारवटा फर्मुला छ, त्यसलाई राख। सो यति मात्र पढ्छौ भने नि कसम बालेन दाईको तिमीहरूलाई कहीँ पनि प्रब्लम हुँदैन क्या। ल सो एउटा हिसाब गरौँ सर, यो लेक्चरमा, हुन त यो लेक्चरमा कुनै पनि लेक्चर एकदमै लङ बनाउँदिनँ, तर म तिमीलाई एउटा दुइटा हिसाब सिकाउन यही प्रयास गर्छु। दाइ यो फर्मुला आएपछि साँच्चै नै सबै हिसाब गर्न सकिन्छ? यस you can, तर आइडिया चाहिँ पहिला हुनुपर्छ है त। आइडिया दिनको लागि पहिला पुरै लेक्चर मेरो हेर्ने, त्यसपछि तिमी गर्न जाने, ठिक छ। ल सो फर्स्टमा म एउटा क्वेसन कपी गर्छु, ओके। ल प्रुफ that, ए सबैजना क्वेसन हेर, proof that 1 minus tan A, ए ध्यान देऊ यहाँ भाग्ने होइन कोही पनि, Tan B by 2 equal to 2C by A plus B plus C। मैले एउटा क्वेसन राखेको छु जुन कि 2 मार्क्सको क्वेसन छ, 2 मार्क्सको क्वेसन छ, 2071मा सोधिएको क्वेसन हो। ल यहाँ ध्यान दिऊ है थोरै। सो हामीलाई थाहा छ प्रुफ गर्नुभन्दा अगाडि हामीले एलएचएस वा आरएचएस लिन्छौँ, त हामी अहिले एलएचएस लिँदैछौँ भनेको अर्थ हामी यो लिँदैछौँ। Okay, we are taking this. Now write this 1 minus TAN tan A by 2 into tan B by 2 छ। अब हामीलाई प्रुफ के गर्नु छ, यति प्रुफ गर्नु छ है। त ठिक छ भाइ, जे प्रुफ गर्नु भन्नुहोस्। तिमी यहाँ के हेर्दैछौ मलाई तिमी भन त। तिमी दुईटा कुरा हेर्दैछौ, एउटा tan A by 2 को हाफ एङ्गल फर्मुला हेर्दैछौ र tan B by 2 को हाफ एङ्गल फर्मुला हेर्दैछौ। त तिमीलाई थाहा छ फर्मुला। दाइ भर्खर तपाईँले tan A by 2 को फर्मुला लेखाउनु भएको थियो र tan B by 2 को फर्मुला लेखाएको थियो। के लेखाएको थियो? माथि जाउँ, माथि जाउँ दाइ, माथि जाने हो। यस, यहाँ हेर, tan A, सबैजना ध्यान देऊ, tan A by B को के अरे A by 2 को फर्मुला लेखाएको थियो कि थिएन? ठ्याक्कै यो लेखाएको थियो कि थिएन? त tan A र मैले यसको ठाउँमा त्यहाँ अघि tan by हाम्रो क्वेसनमा tan by A को ठाउँमा can I put this, म यो राख्न सक्छु, म यो राख्न सक्छु। ल म कपी गरेर लग्छु है, त म यो राख्न सक्छु, त म यही राखिदिन्छु। ल सो tan A को ठाउँमा 1 छ भने 1 राख्छु, माइनस छ भने माइनस। tan A को ठाउँमा can I put this, यो फर्मुला जुन मैले माथि कपी गरेको थिएँ यो राख्न सक्छु, म यो राख्न सक्छु कि नै? तिमी आफै भनिदेऊ मलाई। अरे भाइ tan A को तिमी कपीमा चेक गर, कपीमा चेक गर, तिमी कपीमा चेक गर सबैजना। तिम्रो tan A को फर्मुलामा यस्तो थियो कि थिएन? ठ्याक्कै थियो। अब इन्टुको इन्टु, अब tan B को फर्मुला पनि साइडमा हेर त, साइडमा ठ्याक्कै त्यसो तल छ। के छ रोहन दाइले के दिनुभएको छ? दाइ ए हुँदाखेरि यसरी हुन्थ्यो, बी हुँदाखेरि चाहिँ के हुन्छ, ए हुन्छ, साइन सी हुन्छ र तल के हुन्छ, साइन यो बी छ भने बी भइहाल्छ। यही फर्मुला होइन र? हो नि है। अब याद आयो, कुछ तो याद आया दाइ है। अरे भाइ tan A को फर्मुला राख्यौ र tan B को फर्मुला राख्यौ। भर्खर मैले दिएको होइन महामन्त्रहरू, मैले महामन्त्रहरू दिएको होइन, हो नि है। ल अब के गर्न सक्छौ, जे गर्न सक्छौ त्यही गर्ने। अब त दाइ हामीले इजिली के गर्न सक्छौँ, यो पनि रुट छ, यो पनि रुट छ, त एउटै रुट लिइदिउँ न दाइ, भयङ्कर रुट लिइदिउँ होइन। र बाँकी माथिको सबै इलु इलु फर्ममा छ होइन, सबै इलु इलु फर्ममा छ, त इलु इलु फर्ममा छ भने माथिको सबै इलु इलु फर्ममा भइहाल्छ र तलको पनि त इलु इलु फर्ममा छ भनेको त मल्टिप्लिकेसन के। अब मेरो भाषामा इलु इलुलाई चाहिँ मल्टिप्लिकेसन भनिन्छ। ल यहाँ हेर, त्यसै गरी अब तिमी के गर्न सक्छौ दाइ, हामीसँग साइन माइनस ए के अरे एस माइनस ए छ, एस माइनस बी छ, एस माइनस ए छ, एस माइनस बी छ, त मर्यो त बेचाराहरू होइन र? माथि तल काट्न पाइन्छ र? पाइन्छ नि होइन। ल अब अगाडि बढौँ। त्यसै गरी ए जे गर्न सक्छ त्यही गर्ने के, धेरै दिमाग नलाउने के। दाइ मलाई कसरी थाहा हुन्छ? त तिमीलाई प्र्याक्टिस गरेपछि थाहा हुन्छ। म भगवान् हो र मलाई थाहा हुन्छ होइन नि, म पनि प्र्याक्टिस गरेको थिएँ, मलाई आयो र तिमीहरू पनि प्र्याक्टिस गराइदिन्छु, यति प्र्याक्टिसै गराइदिन्छु कि तिमीहरूलाई न प्रब्लम आउँछ कि केही पनि प्रब्लमै आउँदैन कि। अब बाँकी के के बाँकी छ? साइन ए, यहाँ ध्यान देऊ, साइन माइनस सी दुईटा छ र तल के छ, एस इन्टु एस बाँकी छ। हेर न, यो एस बाँकी छ र यो एस बाँकी छ है। ल भाइ, ल ल भाइ, ल अब ल लास्ट स्टेप, लास्ट स्टेप, अन्तिम, यही रात अन्तिम, यही रात भर। यहाँ हेर, यो एउटा डब्बा छ, यो अर्को डब्बा छ, सेम सेम हो त दुईटा डब्बा हुन्छ, साइन सी स्क्वायर हुन जान्छ र यो S into S, S square हुन जान्छ। अरे भाइ यो सेम डब्बा होइन र? अरे रुट किन गयो होइन, यो सेम, यो र यो सेम होइन र? त दुईटा दुईटा छ भने अरे भाइ ए इन्टु ए के हुन्छ, ए स्क्वायर हुँदैन, दुईटा हुँदैन, दुईटा होइन। ल अब what you can do, 1 minus यसको रुट सेपरेट गरिदेऊ, साइन सीको रुट सेपरेट गरिदेऊ र यसको पनि रुट सेपरेट गरिदेऊ। अब रुट सेपरेट भयो, अब तिमीले के गर्न सक्छौ, यो स्क्वायर यो स्क्वायर मऱ्यो, यो स्क्वायर यो स्क्वायर मऱ्यो, बाँकी के बच्यो, 1 minus sine by C by S, के अरे साइन भन्नु छ, एसलाई चाहिँ सेमी पेरिमिटर नभनेको छ, म साइन भनिरहेको छु, एस एस है, सेमी पेरिमिटर। अब केही पनि होइन, यो क्रिस क्रस मल्टिप्लाई गरिदेऊ न, यहाँ तल 1 हुन्छ, so S minus S minus C by S हुन्छ, ओके हुन्छ। अब हेर त S minus S minus minus plus C by S, ठिक छ। हाम्रो 2 पनि थियो कहीँ, हाम्रो कहीँ 2 थियो, थिएन, ओके। ल सो अब के गर्न सक्छौँ, अब के गर्न सक्छौँ, हामीले के मिस्टेक गरेको हो? छैन नि है, ल छैन, ओके। अब त्यसपछि के गर्न सक्छौँ, what you can do now है, तिमीलाई के थाहा छ कि यो प्लसमा छ, यो माइनसमा छ, त यो मर्छ, त सी बाई एस हाम्रो फर्मुला भयो, सी बाई एस हाम्रो फर्मुला भयो। अब तिमीलाई एसको भ्यालु थाहा छ है। जसरी हामीलाई ल्याउनु पर्ने के छ यहाँ हेर न, हामीलाई प्रुफ गर्नुपर्ने के छ? हामीलाई प्रुफ गर्नुपर्ने यो छ। यो हेर त, यो छ कि छैन? कपी गरेर तल म लग्छु यसलाई। हामीलाई प्रुफ गर्ने त यो छ, तर हामीसँग के छ यहाँ हेर त, हामीसँग त यो छ हैन त। हामीलाई प्रुफ गर्ने के छ? हामीलाई प्रुफ गर्ने यो छ। यो A plus B plus C छ। कहाँबाट आयो यो A plus B plus C? यो एसको फर्मुला के थियो याद छ? मैले एक जन्ममा तिमीलाई भनेको थिएँ A plus B plus C by two। याद छ? याद छ? याद छ कि छैन? छ भने ठिक छ। त लेखिदेऊ, सीलाई सी नै छोडिदेऊ अनि एसको ठाउँमा के लेख्न पाइयो? A plus B plus C by two लेख्न पाइयो। ओके दाइ, यो फर्मुला त याद छ नि है। जसलाई जसलाई याद छैन त कपीमा हेर, मैले लेखिदिएको थिएँ। ओके, सेमी पेरिमिटरको फर्मुला। अब यो टू माथि गइहाल्छ त two C A plus B plus C भइहाल्छ। यो तिम्रो के भयो? RHS प्रुभ्ड। त यसरी नै हुन्छ कि। अब फर्मुलाहरूको युजेस बुझ्यौ कसरी हुन्छ? अलिकति थोरै फिल आयो कि दाइ हो रहेछ, हामीलाई फर्मुला थाहा छ भने केही न केही त गर्न मिल्छ, केही न केही त गर्न मिल्छ। त त्यही जे जे गर्न मिल्छ त्यही गर्दै जाने गर्दै जाने अनि सल्भ हुन्छ हिसाबहरू। ओके, सो आजको लागि यति नै, भेट्नेछौँ नेक्स्ट पार्टमा। र नेक्स्ट पार्टमा एउटा कुरा याद राख, हामी हिसाब सल्भिङमा जान्छौँ है। अब हामी बेसिक म्याथमेटिक्सको एक्सर्साइज 1, एक्सर्साइज 2, एक्सर्साइज 3 यसरी गर्दै सल्भ गर्दै जान्छौँ अब नेक्स्ट थर्ड पार्टदेखि। ओके, भेट्नेछौँ थर्ड पार्टमा। अहिलेको लागि बाई बाई।